इजरायलले इरानमाथि गरेको आक्रमण र इरानको प्रतिक्रियाले सुरुमा विश्वव्यापी वित्तीय संस्थामा हलचल ल्याएको थियो, जसका कारण खाडी लगायतका केही मुलुकका सेयर बजारहरूमा ठूलो मात्रामा गिरावटको संकेत देखिएको छ। युद्ध तत्काल रोकिने कुनै संकेत नभएकाले सेयर बजारमा गिरावट आएको अन्तर्राष्ट्रिय समाचार माध्यमले लेखिरहेका छन्। इजरायलले इरानमाथि आक्रमण गर्ने घोषणा गरेदेखि नै तेलको मूल्य बढेको थियो। गत शुक्रबार बिहान इजरायलले इरानको आणविक केन्द्रमा आक्रमण गरेपछि विभिन्न कम्पनीले 10% भन्दा धेरैले तेलको मूल्य बढाएका थिए। व्यापारीहरूले इरान र इजरायल बीचको द्वन्द्वले इरानी तेल आपूर्तिलाई बाधा पुर्याउन सक्ने चिन्ता व्यक्त गरेका छन्। कच्चा तेलको मूल्यमा भएको वृद्धिले खाद्यान्नको मूल्यदेखि गाडीको इन्धनको लागतसम्म सबै कुरालाई असर गर्न सक्ने बताइएको छ। यद्यपि दुई देशहरू बीचको एक सप्ताहान्तको मिसाइल र ड्रोन आक्रमणपछि कच्चा तेलको मूल्य फेरि घटेको छ। तर पनि तेलको मूल्य एक महिना अघिको भन्दा 10 अमेरिकी डलरले बढी छ र ऊर्जाको मूल्यमा वृद्धिले विश्वभर पेट्रोल र खाद्यान्नसम्म सबै कुरा महँगो बनाउन सक्ने त्रास उत्पन्न भएको छ। 3 वर्ष अघि रुसले युक्रेनमा आक्रमण गरेपछि यस्तै भएको थियो, जसले विश्वभरका मानिसहरूको दैनिकीलाई असर गरेको थियो। गत शुक्रबार अन्तर्राष्ट्रिय बजारमा प्रति ब्यारेल कच्चा तेलको मूल्य 78 डलरभन्दा बढीमा पुग्यो। त्यस बेलादेखि लगभग 74.50 डलरमा झरेको छ। तर यो अझै पनि गत महिनाको भन्दा 10 डलरले बढी छ। ठूला भूराजनीतिक घटनाहरू र विश्वव्यापी अर्थतन्त्रको अवस्थाको प्रतिक्रियामा तेलको मूल्य सधैँ बढ्छ र घट्ने गरेको छ। इरान पेट्रोलियम निर्यातकर्ता देशहरूको संगठन ओपेकको सदस्य हो, जसले प्रतिदिन लगभग 33 ब्यारेल तेल र इन्धन उत्पादन गर्छ र 20 लाखभन्दा बढी निर्यात गर्छ। इरान जस्तो ओपेकको सदस्य राष्ट्र आफै पनि युद्धमा होमिएका कारण यसले नेपाल जस्ता इन्धन आयातकर्ता राष्ट्रहरूमा समेत मूल्यवृद्धिको मारमा पार्न सक्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाइरहेका छन्। यदि थप आक्रमणहरूले इरानी तेल पूर्वाधारलाई क्षति पुर्याएमा यसले विश्वव्यापी आपूर्तिमा असर पार्ने र पेट्रोल पम्पहरूमा मूल्यहरू बढाउन सक्ने आकलन गरिएको छ। इजरायली अधिकारीहरूले इरानको तेल नेटवर्क आक्रमणमा पर्न सक्छ भनेर ब्रिफिङ गरिरहेका छन्, जसको विनाशकारी प्रभाव पर्न सक्ने विभिन्न स्रोतले दावी गरिरहेका छन्।